सेटमा एउटा अवसर त आएको थियो पुनरागमन गर्ने, ओभरअल चाहिँ आज कसरी सम्भव भयो?
अब यसो छ, हामीले चाहिँ खेल्न धेरै राम्रो खेलेको हो। अस्तिको इन्डियाले अस्तिको भन्दा धेरै राम्रो खेल्यो आज। खास हामीले ओपनिङ म्याच जित्नुपर्ने थियो होइन, र अहिले पनि जुन हाम्रो लास्टमा नेक टु नेक हामीले 20, 22, 23मा हारेको छौँ, जो सेकेन्ड सेट जित्नुपर्ने थियो हामीले। र हाम्रो चाहिँ एउटा खेलाडी पनि इन्जुर भयो र लास्टमा जुन पेसरले सर्भिस आउट हान्यो त्यहाँनिर पनि हामी चुक्यौँ जस्तो लाग्छ, किनभने 23-24को गेम थियो। र अब जुन प्रकारले हाम्रो जुनियर खेलाडीहरूले पर्फर्म गरेको छ र दुइटै टिमले थर्ड प्लेसको गेममा चाहिँ नेक टु नेक पोइन्टमा कम्पिटेटिभ गरेको छ, त्यो गेमको हिसाबले त राम्रो छ। तर हामीले चाहिँ होप गरेका थियौँ कि हाम्रो तेस्रो मेडल चाहिँ पक्कै पनि आउँछ, सकभर हामी इन्डियालाई 3 सेटै हान्छौँ जस्तो मलाई फिल भएको थियो। तर हाम्रो केही सर्भिस इररहरू भयो र केही चाहिँ सिल्ली मिस्टेकहरू भनौँ न, हामीले चाहिँ जुन काउन्टर बलहरू एट्याक गर्नुपर्ने थियो त्यो बलहरूलाई सहजीकरण नहुँदाखेरि, त्यो पनि क्रुसियल स्टेजमा नहुँदाखेरि चाहिँ हामीले हार्ने भयो।
तेस्रो पटक काबाको प्रतियोगिता गरिरहेको छ होइन, पहिलो पटक चाहिँ हामी बिना पदक जाँदैछौँ, त्यसले गर्दा चाहिँ अलिकति पीडा बढी भयो कि त्यो पदक बिना जाँदा चाहिँ?
अब यसो हो, अहिले चाहिँ हामी धेरै हाई लेभलको टिमसँग खेलिरहेको छौँ। हिजोको भन्दा अहिलेको टिमहरू धेरै माथि नै छ। अब जस्तो अब जुन पनि टिमहरूको सहभागिता छ त्यसमा एक दुईवटा टिम बाहेक सबै टिमहरूको स्तर माथि नै भएको हुनाले हामीलाई कमजोर टिमसँग खेलेर जित्नुभन्दा पनि बलियो टिमसँग खेलेर एउटा एक्सपिरियन्स लिने कुराले पनि महत्त्व राख्छ। यसलाई चाहिँ हामी आउने दिनहरूमा सुधार गर्छौँ।
यो प्रतियोगिता चाहिँ अब नयाँ खेलाडीहरू स्पेसली मिनासमा जसले चाहिँ पहिलो प्रतियोगितामा यति राम्रो प्रदर्शन गर्नुभयो, नयाँ खेलाडीहरूको प्रदर्शनले चाहिँ अब सम्भावना आउने दिनमा चाहिँ हाम्रो सम्भावनालाई चाहिँ कसरी?
अब नयाँ खेलाडीले अझै धेरैले अवसर पाएको छैन र त्यो जो गेममा चल्यो त्यसलाई चाहिँ हामीले युज गर्ने नै हो। त्यसले गर्दाखेरि जस्तो मिनाको पनि अपेक्षित रूपमा रिसिभ पनि राम्रो गर्यो उसले, डिफेन्स साइडमा थोरै कमजोरी छ, सर्भिङमा थोरै कमजोरी छ, तर फर्स्ट टाइम डेब्यू गर्दाखेरि सिनियर टिममा खेल्दाखेरि जुन प्रकारको पर्फर्म गरेको छ, जुन प्रकारको कन्फिडेन्स लेभल छ उसको, त्यसले गर्दा निकट भविष्यमा चाहिँ मिनाले उत्कृष्ट प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ। किनकि ऊ चाहिँ अहिले जम्मा 16-17 वर्षको मात्रै भयो। कि हामीले त्यस्तै दुई चारवटा जुनियरहरूलाई रेगुलर ट्रेनिङ गर्ने र एक्सपोजर म्याचहरू खेलाउने गऱ्यो भने नेपालको टिम पनि अभियसली अब आउने दिनहरूमा राम्रो बन्छ जस्तो मलाई लाग्छ। र अहिले हामीले कम समयमा अथवा यो सिनियर खेलाडीहरूको अनुपस्थितिमा पनि हामीले जुन प्रयास गरेका छौँ त्यसको अकर्डिङ पर्फर्मेन्स चाहिँ राम्रो गर्यो। जुन हामीले एक्सपेक्टेसन गरेको एउटा मेडल त हामीले राख्नुपर्छ भन्ने थियो, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि हामी अब नेपाली भलिबल खेल प्रेमीहरूलाई चाहिँ अलिकति त्यसले चाहिँ थोरै सेट भएको हुनसक्छ, किनभने अपेक्षित रूपमा नेपाली भलिबल खेल प्रेमीहरू धेरै एक्साइटेड छ कि हामीले जित्नुपर्छ, राम्रो खेल प्रदर्शन गर्नुपर्छ भन्नेमा थियो। त्यसको अनुकूल नहुँदाखेरि थोरै बहुत हामीलाई पनि थोरै ल्याकिङ भएको छ।
अब एसियन गेम्स खेल्न जस्तो टिमले छनौट भइरहेको छ लगभग होइन, अब ऱ्याङ्किङ हेर्छौँ भने भारतभन्दा माथि नै रहने जस्तो अवस्था परेको छ। एसियाली खेलकुदको लागि चाहिँ यो टिमलाई कतिको तयारी, अब हामीले योपालि प्र्याक्टिस म्याच पाएन होइन, एसियाली खेलकुदको लागि चाहिँ सरकार सङ्घबाट चाहिँ के एक्सपेक्टेसन?
अब हामीसँग अझै पनि 4-5 महिना बाँकी छ। 4-5 महिना भनेको एउटा नेसनल टिमको लागि एकदमै ठुलो ट्रेनिङ टाइम ड्युरेसन हो। तर 4-5 महिनाको प्लानिङको एकर्डिङ हामीले एक्सपोजर म्याचहरू खेल्ने र खेलाडीहरूलाई चाहिँ वेल प्लानका हिसाबले राम्रो न्युट्रिएन्ट दिएर हामीले फिटनेसलाई अझ माथि लियो भने हामी योभन्दा राम्रो प्रदर्शन गर्छौँ।
Thank you.